नमस्कार, आउनुस् आज मैले कहानी लिएर आएको छु एलिजा र आयुषको बारेमा। हामीले प्रेम सम्बन्धको बारेमा सुनेका छौँ। प्रेम सम्बन्ध एउटा स्कुल, एउटा गाउँ अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा। यस्तै प्रेम सम्बन्धमा कतिपय विवादहरू चुलिएका छन्, कतिपय विवादमा कतिपयजनाको हत्या भएको छ। विभिन्न प्रेम सम्बन्धमा कतिपयको सम्बन्ध जोडिनुभन्दा टुटेको छ र कतिपय जातीयका कारणहरू आएका छन्। कतिपय जातीय घटनामा मान्छेहरूको हत्या अथवा विवश हत्या भएको छ। यो घटनाहरू रुकुममा पनि देखिसकेको छ। तर यस्तै एउटा प्रेम सम्बन्ध एलिजा र आयुषको छ। नेपाली कम्युनिटीबाट हिन्दू समुदायका आयुष र पाकिस्तानी समुदायबाट मुस्लिम समुदायकी एलिजाको प्रेम सम्बन्ध यतिखेर चुलिएको छ। एकदमै प्रगाढ प्रेम सम्बन्ध भएको छ र उनीहरू एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा छन्। पाकिस्तान भन्ने बित्तिकै पक्कै पनि तपाईँलाई थाहा होला, मुस्लिम समुदाय अथवा मुसलमान समुदायबाट उनी हुन् भने नेपालमा आयुष हिन्दू समुदायका हुन् र हिन्दू धर्म मान्ने मान्छे हुन्। तर पनि प्रेम सम्बन्धलाई सीमा अनि विभिन्न देशको कानुनले रोक्न सकेन। उनीले नेपालभन्दा पर देश पाकिस्तानमा रहेको एलिजासँग प्रेम सम्बन्ध गाँस्न पुगेका छन्। हाल अहिले उनी युएमा रहे पनि प्रेममा उनीहरू सफल हुन सफल भएका छन् र केही समय अगाडि उनीहरू नेपालमा पनि एलिजाले आफ्नो सपरिवार नेपालमा आइसके पछाडि एलिजाले आयुषको परिवारसँग भेटघाट गरेको र केही सम्बन्ध अझै मजबुत हुन यो प्रमाणले पनि देखाउँदैछ। विभिन्न फिल्महरू बनेका छन् प्रेम सम्बन्धमा, विभिन्न कहानीहरू देखाइएका छन् प्रेम सम्बन्धमा। तर एउटा हिन्दू अनि एउटा मुसलमान समुदाय बीच विवाहको निमित्त एक अर्को देशबाट एक अर्को देशमा आएर भेटघाट भएको यो त विरल कहानी होला, जुन प्रगाढ अटुट रहोस् हाम्रो पनि कामना छ। जसले प्रेमको लागि एक अर्काले छुट्याउने, अर्काको बीचमा बाधक बन्ने समुदाय जातिको नाम लिएर रङ्गभेद गर्ने र जाति विभेद गर्ने मान्छेहरू छन्, तिनीहरूको लागि गतिलो चोटको रूपमा र गतिलो प्रहार भएको छ एलिजा र आयुषको प्रेम सम्बन्धले। माया र प्रेम गर्नेहरूको लागि कुनै जातपात हुँदैन, कुनै सिमाना हुँदैन, कुनै क्षेत्र हुँदैन, बस उनीहरू खुल्ला पन्छी जस्तै उडिरहेका हुन्छन्। हो, यस्तै भएको छ आयुष र एलिजाको। उनीहरू टिकटकबाट, सोसल मिडियाबाट जोडिएका थिए। बहुत लामो समयसम्म एलिजाले आफ्नो फेस रिभिल गरेका थिएनन्, तर पनि आयुषले उनलाई मन पराए र सम्बन्ध यति प्रगाढ भयो कि उनको परिवार पाकिस्तान, दुबई अनि नेपालसम्म पुग्न बाध्य भयो र अहिले सम्बन्धलाई यति मिठासपूर्ण अगाडि बढिरहेको छ। र केही समय अगाडि आयुष पनि आफ्नो सपरिवारसहित दुबई गएका थिए र इङ्गेजमेन्ट पनि गरिसकेका छन्। आगामी दिन उनको दाम्पत्य जीवन अगाडि बढोस् र उनको विवाह पनि चाँडै होस् भन्ने हामी शुभकामना दिन गइरहेका छौँ। उनको प्रेम सम्बन्धलाई कतिपयजना तगारो बन्नु प्रयास पनि नगरेका होइनन्, गरिरहेका पनि छन्, अझै पनि गर्छन् होला। तर पनि यस्ता मान्छेहरूदेखि सावधान रहून् र किनभने उनको प्रेम सम्बन्ध सफल रहोस् हाम्रो कामना छ। आगामी दिन उनको दाम्पत्य जीवन पनि राम्रो रहोस्, यसरी उनको प्रेम सम्बन्ध सदैव अटुट रहिरहोस् हाम्रो शुभकामना छ। यस सम्बन्धमा तपाईँलाई के लाग्छ? तपाईँलाई राम्रो लाग्छ या लाग्दैन उनीहरूको प्रेम सम्बन्धको बारेमा कृपया कमेन्ट गर्नुहोला।